नमस्कार दर्शकवृन्द, हामी आज गोदावरी नगरपालिका स्थित श्री मनोकामना मन्दिरमा आइपुगेका छौँ। गोदावरी नगरपालिका वार्ड नम्बर 1 र 2, गोदामचौर, बिसङ्खु, सिमल भिर, ललितपुर यहाँ आएका छौँ र मन्दिरको दर्शन हामी गर्दैछौँ। मन्दिरको दर्शन पनि समेत हुने गरी यहाँ हामी मनोकामना मन्दिर, यो गोदावरी नगरपालिका स्थित मनोकामना मन्दिर, यो लेलेको मनोकामना मन्दिर होइन, गोदावरी मनोकामना मन्दिर, ठैबको मनोकामना मन्दिर हामी यहाँ दर्शन गर्न र हामी चाहिँ अहिले हाम्रो साथीको पनि यहाँ मनोकामना मन्दिर, ठैब स्थित मनोकामना मन्दिर यो हामी यहाँ दर्शन गर्छौँ। यो दर्शन पश्चात हामी यहाँ पिकनिकको प्रोग्राममा आएका छौँ। यो पिकनिकको प्रोग्राम मनोकामना मन्दिर हामी यहाँ बाहिरबाट अहिले फोटो खिच्छौँ। मलाई लाग्छ भित्र फोटो खिच्न दिन्छ कि दिँदैन। हाम्रो मनोकामना सिद्ध गरौँ, मनोकामना। पिकनिक स्पट त्यता पनि रहेछ। पिकनिक स्पट पक्कै पनि यतातिर होला। दर्शकवृन्द नमस्कार। जनकपुर नेवाः गुथि सम्मान कार्यक्रम, काठमाडौँ उपत्यका कार्य समिति। ठिक छ, ठिक छ। जनकपुर नेवाः गुथि सम्मान कार्यक्रम, काठमाडौँ उपत्यका कार्य समिति। यहाँ हामी आज पिकनिकको प्रोग्राममा आएका छौँ। जनकपुर नेवाः गुथिको तर्फबाट आयोजना गरिएको यो पिकनिक कार्यक्रममा हामी समावेश भएका छौँ। आज भर्खर आइपुग्यो, मनोकामनाको मन्दिरको दर्शन गऱ्यौँ र अब चाहिँ यहाँ खाजा खानलाई सबै मान्छेहरू लाइनमा लाग्नुभएको छ। तर म फेरि एकछिनमा हाजिर हुनेछु। यहाँ लाइनमा छ। म अब म पनि लाइनमा बस्ने तर्खरमा छु। यहाँ आज हाम्रो जनकपुर नेवाः गुथि काठमाडौँ कार्य समितिबाट वनभोज तथा सम्मान कार्यक्रम राखिएको रहेछ र हामी त्यो कार्यक्रममा सहभागी भएका छौँ। यहाँ हामी जनकपुरबाट काठमाडौँमा बसाइँ सरी आएका हामी नेवार समुदायका हामी नेवारहरू, नेवार समुदायहरू हामी यसरी चाहिँ खाजाको लागि लाइन बसेका छौँ र मैले पनि यहाँ खाजा लिँदैछु र यो मैले यहाँ अन्डा, चना, पाउरोटी यसरी चाहिँ
मैले त खाइसकेँ, हाम्रो प्लेटमा छैन।
कसैले खाइसक्नु भएको छ भने अरूहरूले लाइनमै हुनुहुन्छ। म फेरि अर्को पछि फेरि म आएर आउनेछु। जनकपुर नेवाः गुथि वनभोज तथा सम्मान कार्यक्रम काठमाडौँ उपत्यका कार्य समितिमा आज वनभोज कार्यक्रम भइरहेछ। यहाँ वनभोज कार्यक्रममा सहभागी हाम्रा महानुभावहरू यहाँ हुनुहुन्छ। हजुर, म आउँदैछु, आउँदैछु, आउँदैछु। म उसमा हालिहाल्छु नि, फेसबुकमा पनि म सेयर गर्छु। फेसबुकमा साथी हुनुहुन्छ हुनुहुन्न, युट्युबमा पनि हाल्छु।
यहाँ रमाइलो, यतातिर साथीभाइहरूले रमाइलो गरिरहनु भएको छ तास खेलेर पिकनिक कार्यक्रममा।
हाम्रो ब्लुटुथ, हाम्रो क्यासेट छैन।
यहाँ महानुभावलाई
के भन्नु?
महानुभावलाई खोज्दै हिँडेको।
खोज्दै हिँडेको। के काम थियो? के काम थियो कि?
महानुभावलाई खोज्दै हिँडेको।
सहयोग गर्नुभएकोमा श्री हरिबहादुर मानन्धरज्यूलाई बधाई गर्छु र यहाँलाई यो मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अहिले माइक बिग्रेको अवस्था, यहाँ भाषणको कार्यक्रमहरू लगभग सकिन लागेको छ। अब यो बिङ्गो खेलाउने भन्ने कुराहरू आएको छ, बिङ्गो खेल्ने भन्ने कुराहरू आएको छ। यो जनकपुर नेवाः गुठीमा, यो जनकपुरमा एउटा रहेको छ भने त्यसैको हामी काठमाडौँमा आएकाहरूको चाहिँ त्यहाँबाट ट्रान्सफर गरेर त्यसको बजेटसहित, भागमा परेको बजेटसहित यहाँ काठमाडौँमा आएको छ। र जनकपुरमा रहेको नेवाः गुठीको जुन रकम छ, त्यो पनि यसैमा ट्रान्सफर गर्ने भन्ने कुरा आएको छ। र अहिले सुन्दर दलीजीले यही कुरा भन्नुभयो। उहाँ चाहिँ जनकपुर नेवाः गुठीको सदस्य या सल्लाहकार हुनुहुन्छ। र त्यहाँ सल्लाहकारमा जयकृष्ण लाल कर्माचार्य र यात्रा बिहारी लाल कर्माचार्य, विष्णुलाल श्रेष्ठ, यहाँ जनकपुरमा चाहिँ धेरै खट्ने साथीहरूमा श्याम सुन्दर श्रेष्ठ, बालकृष्ण श्रेष्ठ, यहाँ सबैको नाम मलाई याद छैन। उहाँहरूको ठुलो योगदान छ। अहिले उहाँले बोलिरहनु भएको छ।
खर्चलाई व्यवस्थित गर्नको लागि यो 2-3 वर्षको लागि मात्रै हो।
खर्चलाई व्यवस्थित गर्ने कुराहरू।
त्यसपछि हामी गर्दैनौँ। यो अनुरोध छ। र अर्को, हामी अब खाजा खान्छौँ। खाजा खाने अवधिमै बिचमै हामी यो बिङ्गो छ,
र यसपछि बिङ्गो खेल्ने, खाजा खाएर बिङ्गो खेल्ने भन्ने कुरा आएछ। त्यसपछि खानाको कुरा होला।
100 रुपियाँको दरले टिकट छ, त्यो आफ्नो 100, 200 जति मन लाग्छ। अनि बिङ्गो खेल्ने, खाजा खाने बित्तिकै त्यसको जानकारी गराउन चाहन्छु र कृपया बिङ्गोको टिकट लिन चाहनुहुन्छ भने हाम्रो यो
बिङ्गोलाई टिकट लिँदाखेरि एउटा टिकटको 100 रुपियाँ र बढीभन्दा बढी टिकट लिएर गेम खेल्ने भन्ने कुरा चाहिँ यहाँ आह्वान भएको छ आयोजकबाट। पहिले खाजा खाने अनि टिकट लिने भन्ने कुरा रहेको छ। होइन?
अरू कसैमा बाँकी छ लिन?
सबैलाई भोक लागिसक्यो होला भन्ने मान्छेले यतातिर हुनुहुन्छ। सबैलाई भोक लागिसक्यो होला भन्ने कुराहरू आयो। सबैलाई लाग्यो कि लागेन भन्ने मान्छेलाई पक्कै भोक लागेको हुनुपर्छ।
भोक लागिसक्यो।
सबैलाई लागे पनि नलागे पनि भन्ने मान्छेलाई पक्कै भोक लागेको हुनुपर्छ भन्ने कुराहरू यहाँ। सबैलाई भोक लागिसक्यो होला भनिरहेछ। तर जे होस्, भन्ने मान्छेलाई पक्कै भोक लाग्यो होला भन्ने कुरा मैले यता गरेँ। यहाँ जनकपुरदेखिको काठमाडौँ आई बसोबास गर्ने नेवारहरूको गुठीको वनभोज कार्यक्रम आज र यसमा नयाँ सदस्यहरूलाई र यसमा चन्दा दिने, सहयोग गर्ने सदस्यहरूलाई आज सम्मानको कार्यक्रम भयो, सम्पन्न भयो। उहाँहरूलाई सम्मान गरियो खादा लगाएर।
होइन, खाजा लगाएर सम्मान कार्यक्रम भयो। ल, आजको पिकनिकको खाजा।
अब रोस्टै भोक लाग्यो बेला रोस्टै लिनु पर्यो सुक्खा। खोलेको छैन।
यहाँ महानुभावले मन्दिर दर्शन गरेर आउनुभएको छ। दर्शनार्थी यहाँ एकजना दर्शनार्थी हुनुहुन्छ, मन्दिर दर्शन गरेर आउनुभएको छ दर्शनार्थीले। दर्शन भयो? दर्शन भयो? अनि दर्शनार्थी कता हिँड्नुभएको? यहाँ दर्शनार्थी आज ठैबको मनोकामना मन्दिरमा दर्शन गर्दै दर्शनार्थीहरू। यतातिर चाहिँ जनकपुर नेवाः गुठी,
माइती मलङ्गवा बहिनीहरू।
जनकपुरबाट चाहिँ बसाइँ सरेर विभिन्न कारणले काठमाडौँमा बसोबास गर्ने नेवार समुदायहरूको जनकपुरमा रहेको जनकपुर नेवाः गुठीले आयोजना गरेको वनभोज कार्यक्रम तथा सम्मान कार्यक्रममा हामी यहाँ उपस्थित भएका थियौँ र उहाँहरू चाहिँ यहाँ हाम्रा यहाँ भक्तजनहरू चाहिँ यहाँ र पिकनिक खाने वनभोज। ल,